शिक्षाका श्रेष्ठ योगहरूको हाम्रो चर्चा चल्दैछ। मैले अब हैन अगाडिका दुईटा भिडियोहरूमा चाहिँ धेरै योगहरूको बारेमा चर्चा गरेको छु र केही काम लाग्ने अरू विषयहरू पनि तपाईहरुलाई भनिराखेको छु। यही सिलसिलामा अब यदि कुनै व्यक्तिको चतुर्थ भावको मालिक र पञ्चम भावको मालिक गएर सँगै बसेका छन् हैन, अथवा दृष्टि विनिमय सम्बन्ध अथवा समसप्तक सम्बन्ध पनि भनिन्छ यसलाई, चतुर्थेश र पञ्चमेश यदि आफूदेखि सातौं सातौं भावमा छन् भनेदेखि अथवा चतुर्थेश र पञ्चमले राशि परिवर्तन गरे, घर साटासाट गरेर बसे भनेदेखि पनि यस्तो व्यक्ति संसारमा चाहिँ निकै प्रतिभावान हैन, बुद्धिमान हैन र शिक्षाले युक्त भएको हुन्छ। धेरै किसिमका चाहिँ अब भाषाविद पनि भन्न सकिन्छ यस्ता व्यक्तिलाई। एउटा चाहिँ मर्मज्ञ हुन्छ ऊ चाहिँ शिक्षाको। यसै गरेर कुनै न कुनै विषयको चाहिँ हैन विशारद पनि बन्न सक्छन् यस्ता व्यक्तिहरू। र अर्को हो चतुर्थ अथवा पञ्चम भावमा बुध र गुरुको युति बनेको छ भनेदेखि पनि बुध वाणी हो, बुद्धि हो, गुरु ज्ञानको कारक हुन्। यहाँ बुद्धि र ज्ञानको मिश्रण भएपछि त यस्ता व्यक्तिको उत्तम शिक्षा पनि हुन्छ र त्यही शिक्षासँग सम्बन्धित चाहिँ उत्तम योग्यता पनि प्राप्त गर्ने हुन्छन् यस्ता जातकले। अब हामीले के विचार गर्नुपर्छ भनेदेखि जस्तो हाम्रो साना नानी बाबु छन् अथवा कसैका हैन बालबच्चाहरू उच्च शिक्षा हैन हायर एजुकेसनतिर पनि हैन प्लस टू पछिको अब ग्रेजुएसन पोस्ट ग्रेजुएसनतिर पनि गर्दै होलान्। यहाँ हामीले के विचार गर्नुपर्दछ भनेदेखि शिक्षाको लागि सबभन्दा पहिला मेमोरी पावर, मेमोरी पावरको लागि बुध, ज्ञानी बन्नको लागि अब त्यो पढेको चिज कतिको व्यवहारमा अप्लाई हुन्छ र त्यसले चाहिँ कतिको चाहिँ आउटपुट दिन सक्छ भनेर त्यसका लागि चाहिँ गुरु बृहस्पति। यसै गरेर प्रारम्भिक शिक्षा जस्तो अब वाणी, दोस्रो घर वाणीको बच्चा संसारमा आएपछि पहिला चाहिँ रुन्छ, बोल्छ, मुखले प्रतिक्रिया दिन्छ, त्यो दोस्रो घरबाट प्रारम्भिक शिक्षा, तेस्रो घरबाट चाहिँ 3, 4, 5 कक्षासम्मको शिक्षा, चौथो भावबाट चाहिँ 5 कक्षादेखि लिएर 9 कक्षासम्मको शिक्षा, पञ्चम भावबाट चाहिँ ओभरअल शिक्षाको चाहिँ बनावट हैन र साथै शिक्षासँग सम्बन्धित धेरै विषयहरू पञ्चम भावबाट हेर्नुपर्ने हुन्छ हैन। यसै गरेर उच्च शिक्षाको लागि चाहिँ हामीले नवम भावलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले यति भावबाट तालमेल मिलाएर शिक्षालाई चाहिँ ब्यालेन्स गरेर कुण्डली हेरेर भन्न सकियो भनेदेखि बल्ल त्यो चाहिँ कुनै पनि व्यक्तिको कुण्डलीमा चाहिँ हामीले भनेको कुराहरू सार्थक हुन जान्छन्। तसर्थ उच्च शिक्षा राम्रो होस् भन्नका लागि चाहिँ नवम भाव पनि बलवान हुनुपर्छ, शुभ ग्रहले दृष्ट हुनुपर्छ, बल्ल त्यो चाहिँ उच्च शिक्षामा शिक्षित हुन्छ। तर पढेको कति काम लाग्ने, पढे अनुसारको चाहिँ जागिर अथवा चाहिँ पेसा व्यवसाय गर्न पाइने नपाइने भन्ने विषयको लागि फेरि दशम, द्वादश, एकादश, द्वितीय हैन यी भावहरूलाई पनि राम्रोसित विचार गरेर मात्रै के काम गर्ने अथवा कहिले कस्तो खालको लाभ लिन सकिन्छ भनेर जान्नुपर्दछ। राधे।